गाइज, नमस्ते सबैजनालाई, welcome छ फेरि पनि मेरो न्यू भिडियोमा। र आज चाहिँ हो मेरो जन्मदिन, आज कार्तिक 14 गते। अनि हेर्नु न, आज बिहानैदेखि कस्तो पानी पर्यो, पानी पर्यो। पाउ पाथिभरा जानु पर्यो एकछिन चाराली भनेर सोचेको थियो। बिहानै जाने प्लान थियो क्या हाम्रो चाहिँ। अनि लगभग 9 बजीतिर हिँडिसक्ने, 8, 8:30, 9 बजीतिर भन्ने प्लान थियो, तर पानी कस्तो दर्केको छ, फेरि त्यो छड्के पानी खालको पानी परेको छ, त्यो भएर ढिलो भयो। अहिले चाहिँ 9:30 भइसकिसक्यो। अब 10 बजीतिर चाहिँ हामी पाउ पाथिभरा जान्छौँ। अनि पाउ पाथिभरा गएर दर्शन गरेर ओरेर आएर चाहिँ हामी खाजासाजा खान्छौँ। यसो अलिअलि सानोतिनो भए पनि सेलिब्रेट गर्छौँ। गाइज, स्टे ट्युन, म तपाईँहरूलाई भिडियो देखाइ नै हाल्छु। म चाहिँ अहिले रेडी हुँदैछु, अनि रेडी भएर चाहिँ अब जानुपर्ने छ। पानीले कस्तो उयो गरिदियो गरिदियो, बिजोग बनाइदियो बनाइदियो, यस्तो पानी झरिछ कि तपाईँहरूलाई मैले देखाउँछु। अटोमा बसेर जाँदा पनि नभिजिकन चाहिँ पुगिन्छ जस्तो मलाई लाग्दैन। हेर्नु न साथीहरू, पानी यस्तो परेको छ, जमेको। हेर्नु न कस्तो पानी जमेको छ। आज सायद दिनभरि पानी पर्छ होला, न्युजले पनि पानी दिनभरि पर्ने नै भनेर आएछ। अब नजाउँ भने पनि आउँछु भनिहालेँ। हेर्नु, मन्दिर जस्तो कुरामा अब आउँछु भनेर भनिसकेपछि नभर्सक जानु भन्ने कुरा छ नि त, त्यो भएर जान आँटेको। पानीले लुथरुक्कै बनाउने गरी पानी छ गाइस, के गर्नु, तनावै तनाव छ। अहिले चाहिँ हामी सिटी चढेर चारालीतिर जाँदैछौँ। पानी यस्तो परेको छ कि के गर्नु गाइस। Thank you. Birthday गर्लको चाहिँ हेर्नु है हालत, ब्याग बोक्नु परेको छ। सल राखेको छु मैले झोलामा, ब्यागमा सामानहरू छ नि त, पूजा गर्ने फुलहरू बोकेको छु, छाता बोकेको छु। नामको मात्रै बर्थडे गर्ल हो, तर कामको चाहिँ एकदम गाह्रो छ।
कामको चाहिँ भरिया।
पानी परेर कस्तो भएको छ, सबै खुट्टाहरू भिजिसकेको छ आधी उधी। नयाँ चप्पल लाएर आएको गाइस, नयाँ चप्पल, दुईजनाकै नयाँ चप्पल भएको फेरि। दुईजनाकै नयाँ चप्पल हो, देख्यो कि देखेन? सो दुईजनाकै नयाँ चप्पल लास्टमा भिजिसक्यो।
यति धेरै पानी पर्यो, दिनभरि नै पानी पर्यो होइन। हामीलाई 15-20 मिनटमा पुग्ने ठाउँमा पुग्नको लागि चाहिँ हामीलाई लगभग 45 मिनट लाग्यो।
पिङ खेलाइ अझै जारी नै छ, अझैसम्म पनि पुगेको छैनौँ। ऊ पिङ हेर्दै। पिङ चाहिँ राम्रोसँगले खेल्दैछौँ। अब यो अटो सिटीको गल्ती छ होइन, बाटोको गल्ती हो यो चाहिँ। अब बाटो बनाउनेले नै ढिलो गरिदिएपछि के गर्नु। एकैचोटि यहाँबाट इटहरीदेखि लिएर माथि विराटनगरसम्मै खाल्डो खनेको छ, बनाउन चाहिँ सुरु गरेको छैन। सक्दै पो लाने हो त, किन यो सबै एकैचोटि बिगारेको हो, खोइ के गरेको हो, हामीलाई त्यो चाहिँ पत्तो भएन। यसरी जनतालाई दुःख दिने होला।
धेरै दुःख कष्टका बाद होइन, झन्डै 1 घन्टा लगाएर चाहिँ हामी पुग्यौँ। अनि त्यसपछि मैले चाहिँ कोला किनेको थिएँ, आधी दर्जनभन्दा अलिकति बेसी किनेको थिएँ, त्यो बाँदरहरूलाई दिन्छु भनेर। अनि एउटा बाँदर चाहिँ बाहिरै रहेछ, अनि एउटा बाँदरलाई चाहिँ अगाडि नै दिइहालेँ, अनि अरू चाहिँ भरे पूजा गर्दै गर्दा दिन्छु भनेर राखेर हामी हिँड्यौँ।
टुई टुई लाएर हामी चाहिँ जाँदैछौँ, टुई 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 लागेर। पानीले यस्तो यस्तो बिजोग बनाइदियो, के भन्नु र। ओइ, अझै पो पर त यहाँ आएपछि त पुरै दरङ रङ नै। फेरि उता पनि पानी भिजिन्छ पो त त्यहाँ पूजा गर्ने ठाउँमा सबै। खाली हो, रुख मात्रै छ। यस्तो चिप्लो छ कि पानी, आमामामा, यहाँ अलिकति उयो भयो भने खुट्टा चिप्लेर यहाँ बिजोग हुन्छ। अब यहाँ सबै थालीहरू रेडी गर्नुपर्ने छ गाइस। तपाईँहरू पनि आउन नपाए पनि यहीँबाट दर्शन गर्नुहोला माता पाथिभराको। तपाईँहरूलाई कल्याण गर्नुहोस्। थाली चाहिँ रेडी भइसकेको छ, हेर्नुहोस्। अब पस्नुपर्ने, पानी यस्तो दर्केको छ, मेरो आवाज सुनिएको छ छैन, के गर्नु गाइस, पानी नै परेको। मेरो बर्थडे त साह्रै रमाइलो हुने दिन रहेछ आज। अब पानी परेको बेलामा यसरी नै पस्नुपर्ने। झोला एकतिर ब्याग बोकेको छ, राख्ने पनि ठाउँ छैन यहाँ। तनाव छ गाइस, तनावै तनाव। अब चाहिँ यस्तो पानी परेको छ, के भन्नु र। छाता ओढेर पूजा गर्ने समय आइसक्यो। हेर्नु न, यस्तो छ बिजोग।
छिर्यौँ। सुस्मिताले चाहिँ पूजाआजा गरिन, सुस्मिताले चाहिँ फुल मात्रै चढाई, तर मैले चाहिँ मजाले नै पूजाहरू गरेर धुपबाती बालेर सबै थोक नै गरेँ मैले चाहिँ। यहाँ चाहिँ छाता ओढिराख्नु पर्थेन, माथि ओत लगाएकै थियो। अनि त्यसपछि मैले चाहिँ सबैतिर फुल चढाइदिएँ ओरिदिएँ। अनि बाती बाल्दै थिएँ त बाँदर कहाँबाट आएछ, किनभने मैले त्यो थालीमा चाहिँ कोला राखेको थिएँ क्या। अनि बिचरा हुन त बिचरा कोला देखेर आएको, सबैजना चाहिँ त्यो थालीमा कोला छ छैन यताउति भनेर दाउ गरेको हुँदो रहेछन् क्या। अनि एउटा कोला थियो, अनि त्यो कोला चाहिँ लग्यो उसले नै। अनि अर्को कोला पनि अर्कोतिर पूजा गर्न खोज्दा फेरि दाउ गरिरहेको थियो, अनि मैले आफै दिएँ। त्यसपछि बल्ल धुप बालेर अनि मजासँगले पूजा गरेँ मैले चाहिँ त्यहाँ। अनि अर्कोतिर जान्छु भनेर त्यहाँ सकेर अर्कोतिर लागेँ। अनि त्यहाँ सकेर अर्को ठाउँ गएर त्यो बाती बाल्न आँट्दै थिएँ, झन्डै मेरो थाली नै लग्यो। अनि त्यो थालीमा भएको कोला चाहिँ मैले दिएँ, अरू कोला चाहिँ मैले ब्यागमै राखेको थिएँ, भरे पूजासुजा गरिसकेर चाहिँ सुरैले आफैले दिन्छु भनेर सोचेको थिएँ। मैले जति पनि पूजा गर्न अथवा चढाउन लगेको कोला जति चाहिँ मैले सबै नै बाँदरहरूलाई नै बाँडिदिएँ, किनभने पशुलाई सहयोग गर्नु, पशुलाई खाना दिनु ओर्नु भनेकै सबैभन्दा ठुलो धर्म हो भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। हामी चाहिँ घरमा पनि चराहरूलाई पनि खानाहरू टिनमा छर्की फालिदिइराखेका हुन्छौँ, फाल्ने बित्तिकै 8-10वटा भन्दा बेसी चाहिँ रुपी आएर खान्छन् क्या। अनि घरमा दुईवटा तिनवटा कुकुरलाई त हामी भातै दिन्छौँ, अरूले कसैले नदिएको कुकुरहरूलाई, बिरामी कुकुरहरूलाई। अनि मैले कोला किन्दा पनि सुस्मितालाई अब यो बाँदरलाई चाहिँ दिन्छु, मान्छेलाई चाहिँ के अरे चढाउनु भन्दा पनि उनीहरूलाई नै यो दिँदा धर्म हुन्छ भनेर चाहिँ मैले उनीहरूलाई नै बाँडिदिएँ। पूजा गर्ने ठाउँ, फुल चढाउने ठाउँ चाहिँ धेरै नै छ, अनि निकै टाइम नै लाग्छ। तीमाथि पानी परेको थियो, यस्तो चिप्लो थियो कि भुइँ मजाले ध्यान दिएर हेरेन भने लड्ने नै स्थिति थियो। अनि बिस्तारै बिस्तारै गरेर सबैतिर घन्टी सन्टी बजाउँदै उठ्दै फुल चढाउँदै बाती बाल्दै अनि हामी चाहिँ सबैतिर नै घुमेर पूजा गऱ्यौँ। सुस्मिताले पूजा चाहिँ गरिन, फुल चाहिँ चढाइदिई ओरिदिई। मैले चाहिँ मजासँगले रातो के भन्छ अबिर पनि लगेको थिएँ। अनि अब धुपसुप बालेर धुप उयो गरिवरी विधि पुर्याएरै मैले सबै पूजा गरेँ। अब त पानी रहन्छ होला, अब त पानी रहन्छ होला भन्ने आश गर्दा गर्दै सबैतिर पूजा छाता ओढेर भए पनि पूजा गरिसकेँ मैले। दिनभरि पनि त्यही आशमै बस्यो, तर दिनभरि नै पानी परिराख्यो। अहिले मैले यो भिडियो एडिटिङ गर्दा पनि 6:30 7 बज्न आँटिसक्यो, तर पनि पानी परि नै रहेको छ। हामीले सबैभन्दा धेरै मान्ने अथवा हामीलाई विश्वास लाग्ने भनेको चाहिँ ताप्लेजुङमा भन्नुभएको पाथिभरा माता हो। अनि त्यसपछि यहाँ कन्याममा भएको, इलाममा भएको सानो पाथिभरा, अनि अहिले त्यसपछि त अहिले यो पाउ पाथिभरामा पनि माता आउनुभएको, अनि त्यसपछि मन्दिर बनाएको, अनि त्यही भन्ने कुरा छ नि त। अनि हामी यहाँ बस्नेलाई पनि धेरै आस्था छ क्या पाउ पाथिभराको। अनि जन्मदिनको दिन जान सको, पूजा गर्न सको भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने कुरा छ। त्यो भएर पनि मैले चाहिँ पानी झरी नभनिकन गएर पूजा गरेँ। आफ्ना मन शान्ति हुन्छ नि त, फेरि केही कुरा गर्छु, यस्तो मन्दिर सन्दिर जान्छु भनेर सोचेको भाकल गरेको छ भने गर्नु भन्छन् नि त। अनि हामीलाई केही कुरा माग्नु छ, यताउति गर्नु छ भने यसरी माग्नुपर्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन। अनि दुई तिनवटा आन्टीले चाहिँ त्यसरी नै माग्दै हुन्थ्यो। अनि ए यसरी पो रहेछ भनेर हामी सुस्मिता र मैले पनि त्यसरी नै आफूलाई के चाहिएको छ या आफूलाई के गर्नु मन छ त्यो चाहिँ हामीले सुनायौँ ओऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी फर्क्यौँ। अनि मैले ब्यागमा राखेको कोला चाहिँ लास्टमा दिन्छु भनेर राखेको थिएँ। अनि बाँदरहरू दुई तिनवटा थिए, अनि दिनु पऱ्यो भनेर त्यहाँ राखिदिएँ जानेरै। अनि आउँछन् भन्ने थाहा थियो क्या, उनीहरूलाई थाहा छ क्या बाँदरले यसरी राख्थ्यो भने एउटैले दुईवटा कोला खाइदियो। अनि अर्को पनि उताबाट आउँदै थियो, त्यसलाई पनि एउटा अर्को थियो र त्यो पनि दियौँ। अन्तिममा बिचरा एउटा बाँदर कुद्दै कुद्दै आउँदै थियो, अन्तिममा उसले चाहिँ कोला पाएन। हुन त कमी छैन यिनीहरूलाई खानाको होइन, मन्दिरमा खाना पाएर यस्तो धेरै छापछाप्ती भएर बसेका छन्। एकै सेकेन्डमा कोला खायो अरे, त्यसको बोक्रा चाहिँ छोडिवरी भागे। अनि हामी चाहिँ फर्क्यौँ। यस्तो पानीझरीमा पनि गएर आयौँ। पाथिभरा माताहरूले तपाईँलाई पनि धेरै धेरै रक्षा गर्नुहोस्, शक्ति दिनुहोस्, त्यही नै भन्न चाहन्छु। मैले सबैजनाको लागि मागिदिएको छु है गाइज, मेरो लागि मात्रै होइन। हेर्नु न कस्तो पानी नै पानी थियो, त्यही पानीमा चप्ल्याङ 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 टेक्दै हामी चाहिँ अटो भएतिर लाग्यौँ। मेरो नयाँ चप्पल गाइज भर्खर किनेको थिएँ, पैसाको नाश भयो, च्यातिन्छ होला, एकचोटि मात्रै, एक दुईचोटि मात्रै लगाएको छु, भर्खर किनेको, पिरै पऱ्यो गाइज, पिरै पऱ्यो। अनि त्यसपछि हामी सिधै कम्प्लेक्समा गयौँ। अनि सुस्मिताले चाहिँ केक किनी, सुस्मिताको तर्फबाट थियो मेरो लागि केक चाहिँ, मैले किनिराख्नु परेन। सुस्मिता चाहिँ केक भनेर देखाउँदै थिए। अनि त्यसपछि हामी सिधै the street गयौँ। यस्तो भोक लागेको थियो गाइज, किनभने बिहान नुहाइधुवाइ गरेर गएको, बिहान त के भन्नु, जाँदाखेरि 10 10:30 हुन आँटेको थियो, तर हामी केही नखाइ गएको थियौँ क्या पानीको भरमा। अनि गयौँ ओऱ्यौँ, पुग्यौँ ओऱ्यौँ, तर रिचालाई एकछिन पर्खिनु पऱ्यो, रिचाको काम थियो अरे। अनि कामसाम सकेर आउँदा अनि अब ऊ नुहाई अर्डर गर्ने कुरा भएन। अनि त्यसपछि ऊ आउनलाई आइपुग्न आँट्यो भनिसकेपछि चाहिँ अर्डर गरेँ। अनि त्यसपछि रिचा पनि आइपुगी। अनि फटाफट फटाफट हामीले अर्डर गरेको सामानहरू चाहिँ, मोमोहरू चाहिँ ल्याइदिनु भयो। अनि सासको भरमा सबैजनाले खायौँ। मिठो थियो मोमो चाहिँ, भोकको सुरले हो कि केले हो, तर जे होस् कम्प्लेन गर्ने ठाउँ छैन। त्यही पनि चिकन मोमो त सधैँ नै फेभरेट हो मलाई, जस्तै भए पनि मिठो लाग्छ, तर पनि भोकको सुरले होला अझ धेरै मिठो लागेको थियो। तपाईँहरूलाई चाहिँ लाग्छ होला पूजा गरेर आएर खाइ भन्ने, तर हामी सधैँ यस्तै नै गर्छौँ। सुरुमा चाहिँ केही नखाई पानीको भरमा गएर पूजाआजा गर्छौँ, अनि त्यसपछि पूजा गरिसकेपछि चाहिँ आएर खान्छौँ। बर्थडेको दिन हो गाइज, मासु चाहिँ नखानु पर्ने हो, तर मासु खाने बानी भइसकेपछि मासुकै आइटम खान मन लाग्दो रहेछ। तीमाथि भोकको सुरमा त यस्तो मिठो गरी खाएँ कि मैले के भन्नु र। मोमो ल्याइदिएको चाहिँ 2 मिनटमा बिरयानी ल्याइदिनु भएको थियो। त्यो 2 मिनटमै हामीले चाहिँ त्यो 2 प्लेट चिकन मोमो खाइसक्यौँ गाइज। अचार नभएर अचार पुगेन र अलिकति दुई चारवटा रहेको थियो, नभए सबै हामीले मोमो चाहिँ खाइसकेको थियौँ। बिरयानी पनि यस्तो टेम्पटिङ टेस्टी थियो कि गाइज के भन्नु र, जे होस् कम्प्लेन गर्ने ठाउँ छैन क्या, खोट लगाउने ठाउँ थिएन आजको खानामा चाहिँ, एकदमै मिठो थियो। यदि तपाईँहरूले बिर्तामोडमा भएको the street जानुभएको छैन भने चाहिँ you can try होइन, रिग्रेट पक्कै पनि तपाईँहरूलाई हुँदैन। म चाहिँ अहिलेसम्म 3-4 खेप गइसकेको छु, रिग्रेट भएको छैन। त्यो भएर नि मैले चाहिँ मिठो खाना खाने ठाउँ अनि एम्बियन्स पनि राम्रो भएको चाहिँ द स्ट्रिटै छ जस्तो लागेर मैले चाहिँ द स्ट्रिटै गएँ अनि मलाई रिग्रेट भएन guys. Thank you so much भन्न चाहन्छु द स्ट्रिटलाई, मिठो मिठो खानेकुरा सर्भ गरिदिनु भयो। भोक लागेको बेलामा धेरै मिठो भयो। साथीहरूले पनि स्न्याप बनाउँदै गर्दै गम कि गम खाँदै थिए, उनीहरूलाई पनि मिठो भयो अरे। अनि खानासाना खाइसकेपछि चाहिँ हामीले 10 मिनट जति रेस्ट गरेर चाहिँ हाम्रो केक मगायौँ। अनि यो ड्रिङ्क्स चाहिँ द स्ट्रिटले कम्प्लिमेन्ट्रीमा दिनुभएको हो है बर्थडे गर्लको लागि, मिठो थियो। अनि नर्भस हुँदै हुँदै मैले चाहिँ आफ्नो क्यान्डल ब्लो गरेँ गाइज। म चाहिँ 25 इयर्स पुगिसकेँ। अनि त्यसपछि पालै पालो मैले चाहिँ मेरो प्यारीहरूलाई केक खुवाइदिएँ। सुरुमा चाहिँ सुस्मितालाई खुवाएँ, अनि सुस्मिताले पनि मलाई खुवाइ। अनि त्यसपछि चाहिँ रिचाको पालि आयो, रिचाले पनि मलाई खुवाइदिए, उसलाई पनि मैले खुवाइदिएँ। अनि गालामा मलाई पनि दलिदिएको थियो, अनि पक्तलाई पनि दलिदिन्छु भनेर चाहिँ उसलाई केक सेक खुवायो अरे। अनि गालामा दलिदिएँ त्यसको पनि ला भनेर। अनि त्यसपछि एकछिन नक्कल पारेर हकसक गरी मऱ्यौँ। उसले फेरि मलाई रोज दिए जस्तो गरी, मैले लिएँ जस्तो गरेँ। अनि त्यसपछि द स्ट्रिटले बर्थडे गर्ललाई दिएको ड्रिङ्क्स ट्राई गरेँ गाइज, एकदमै मिठो थियो। अनि त्यसपछि एकछिन नक्कल पारेँ अरे, अनि फोटोसोटो खिचेँ।
गाइज, अब चाहिँ रिचालाई बाटो लगाउन आँटेको। हामी चाहिँ बिल सिल पे गरेर अटो बोलाएर जान्छौँ। डबल अटो चेन्ज गर्दाखेरि भिजिन्छ नि त, पानी परेको परेछ, रहेको छैन। त्यही भएर रिचालाई चाहिँ हतार परिसक्यो अरे म्याडमलाई बिदा गर्छौँ अनि हामी पनि अटो बोलाएर जान्छौँ। बाई बाई भन्दै रिचा। बाई।
दादासँग सपिङ गर्नको लागि एकछिन जानुपर्ने थियो अरे। अनि त्यसपछि हतार हतार गरेर गएँ। हाम्रो चाहिँ अटो बोलाएको थियो, आइपुगेको थिएन। अनि त्यही भएर हामीले चाहिँ एकछिन भित्रै बसेर पानीमा के भिजेर बाहिर बस्नु भनेर भित्रै बस्यौँ। जतिजनाले पनि मेरो भिडियोहरू कन्टिन्युसली हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ मेरो बर्थडे हो गाइज, थाहा पाइहाल्नुभयो। सो प्लिज बर्थडे विस पनि गरिदिनु होला। Bye bye guys, good night. म भिडियो लिएर फेरि पनि आउँछु है गाइज।